जेनेरेसन 3 है, एज you all know है, एकदमै खतरा मसिन हो यो होइन। मैले डिसएडभान्टेज मात्रै किन बताउने होइन, मान्छेको बुराइ हुन्छ भने अच्छाइ पनि बताउनै पर्छ भनेर चाहिँ दुईवटा बताइदिउँ भनेर चाहिँ तपाईँहरूलाई होइन मैले आज चाहिँ यो भ्लग बनाइरहेको छु होइन। चाहिँ पोइन्ट नम्बर 1 है, एकदमै प्लस पोइन्ट चाहिँ यसको लुक चाहिँ यस्तो बवाल छ भने नि गाइज हेर्नु नि, यस्तो एग्रेसिभ लुक बनाएको छ पहिला भन्दा पनि है। फोर्थ डिसएडभान्टेज चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ केटिएमले पहिलादेखि अलिकति सुधार्नु पर्ने चाहिँ हाम्रो है कोर्सनिङमा है, सिटमा है, अर्को मोडमा हाल्छौँ नि जुन चाहिँ अहिले स्ट्रिट मोडमा छ होइन, अनि जुन चाहिँ हामीले स्ट्रिट मोडदेखि अर्को मोडमा हाल्छौँ। एडभान्टेज मेन कुरा चाहिँ हाम्रो देख्नुभयो नि होइन। सो अब यसलाई क्लिन गर्नुको लागि चाहिँ गाइज है, अहिले चाहिँ हामी दामी प्रकारको खोला हेर्दै गर्ने भ्यूमा आइरहेछौँ होइन, चट्ट लाएर। अन्त वेदर पनि दामी भएको छ है। अनि साथसाथमा चाहिँ हामीसँग छ है ड्युक 250 जेनेरेसन 3 है, एज you all know है, एकदमै खतरा मसिन हो यो होइन। सो हामी चाहिँ यहाँ किन आएको भन्दाखेरि होइन, कतिजनाले कमेन्ट गर्नुभएको थियो यसको डिसएडभान्टेज बताइदिनुहोस् भनेर होइन। हुनु त है सबै कुरामा डिसएडभान्टेज हुन्छ है, एडभान्टेज पनि हुन्छ होइन। सो यो भ्लगमा चाहिँ डिसएडभान्टेजको कुरा मात्रै नभएर चाहिँ एडभान्टेजको पनि कुरा गर्नेछु होइन, यो बाइकको ड्युक 250को होइन। सो तपाईँहरूले है I hope मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दछु होइन। अन्त त्यही हो गाइज है, यो चलाएको अनुसार होइन मैले यसलाई जति राइड गरेँ होइन त्यही अनुसारमा म तपाईँहरूलाई भन्ने छु है। हुनु त यो मेरो भाइको बाइक हो होइन, पर भाइ चाहिँ मैले मागेर ल्याएको छु बाइक होइन। यसमा मैले लगभग 4-5 खेप चलाएँ होला, ज्यादा जस्तो त चलाएको छु। र तपाईँहरूले भन्नुहुँदै थियो, तपाईँहरूको रिक्वेस्टमा चाहिँ होइन मैले आज चाहिँ यसको डिसएडभान्टेज र एडभान्टेजको भ्लग बनाउनु। मान्छेले चाहिँ खालि डिसएडभान्टेज बताइदिनु, डिसएडभान्टेज बताइदिनुहोस् भन्दै थियो है। अन्त मैले डिसएडभान्टेज मात्रै किन बताउने होइन, मान्छेको बुराइ हुन्छ भने अच्छाइ पनि बताउनै पर्छ भनेर चाहिँ दुईवटा बताइदिउँ भनेर चाहिँ तपाईँहरूलाई होइन मैले आज चाहिँ यो भ्लग बनाइरहेको छु होइन। होप तपाईँहरूलाई मनपर्छ होला है। सो ढिलो नगरिकन चाहिँ पहिला चाहिँ तपाईँहरूलाई भ्लगमा स्वागत गर्छु है। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिनको नयाँ भ्लगमा है। होप हजुर सबैजना दामी हुनुहुन्छ होला, म पनि एकदमै दामी छु गाइज है। तपाईँहरूले हेर्नु सक्नुहुनेछ है हाम्रो ड्युक 250 चट्ट लाएर होइन। यसले धुनु चाहिँ धोएको छैन, पुरै मैला छ। सिनेमेटिक सर्टदेखि हामीले भ्लग स्टार्ट गर्नुपर्ने हुन्छ। Let's go
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning. I'm closing in the ninth inning, there ain't no point in resisting. Living life like a dream, live it right, that's the thing. Every night, got a team, I've been tied to the scene. Out on stage, here I'm scream, okay, this a dream, and I pray as a team. One day it'll be me, if I want.
guys है, तपाईँहरूले सिनेमेटिक सर्टसँग इन्जोय पनि गर्नुभयो होला है यसको ड्युक 250को। सो अब हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। पहिला चाहिँ तपाईँहरूलाई म एडभान्टेजबाट स्टार्ट गर्छु। एडभान्टेज नम्बर 1 चाहिँ के हो भन्दाखेरि चाहिँ गाई चाहिँ यसको चाहिँ पहिलादेखि नै है सार्प लुक, खतरनाक है, एग्रेसिभ लुकले गर्दाखेरि चाहिँ एकदमै ड्युक चाहिँ मन पराउने गरेको छ मान्छेले होइन ड्युक चाहिँ। सो तपाईँहरूलाई होइन देखाउने छु है। अहिले चाहिँ पोइन्ट नम्बर 1 है, एकदमै प्लस पोइन्ट चाहिँ यसको लुक चाहिँ यस्तो बवाल छ भने नि गाइज हेर्नु नि, यस्तो एग्रेसिभ लुक बनाएको छ पहिला भन्दा पनि है। एकदमै सुपर डुकको होइन फिल दिन्छ यसले अगाडिबाट चाहिँ, यस्तो दामी बनाएको छ हेर्नु नि गाइज है। आमामामामामा यसको सबै यिनीहरूहरू है फिचर्सहरू, यसको सबै अगाडिको बडीहरू हेर्दा चाहिँ एकदमै सुपर बाइकको फिल देखाउँछ है ड्युक 1290 जस्तो। सेकेन्ड एडभान्टेज चाहिँ यसको के छ भन्दा गाइज है, खालि पहिल्यैदेखि चाहिँ है केटिएममा ड्युकमा चाहिँ त्यसको है अलिकति कमी थियो, त्यो यो बाइकमा चाहिँ त्यो कमी चाहिँ हटेको रहेछ। सो राइडरलाई होइन एकदम राइड गर्नेहरूलाई, टुर गर्नेहरूलाई एकदमै प्लस पोइन्ट हुन्छ है। यो बाइकको चाहिँ फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ बढाउनु भएको रहेछ है केटिएमले है। पहिला चाहिँ आउँथ्यो है 13.5 फ्युल ट्याङ्कको क्यापेसिटी भएको है हाम्रो जेनेरेसन 1मा, जेनेरेसन 2मा होइन। जेनेरेसन 3मा चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि एकदमै दामी है 15 लिटर्सको फ्युल ट्याङ्क आउँछ है, जसमा चाहिँ हामीलाई धेरै धेरै फाइदा हुन्छ क्या। किनभने है हामीलाई अझै लामो कुद्नु यिनीहरूले हेल्प गर्छ क्या फ्युल ट्याङ्कले होइन, किनभने फ्युल ज्यादा जान्छ नि त 15 लिटर्सको, अन्त अरूमा होइन 13 लिटर्सको जान्थ्यो है, 13.5 लिटर्सको है। अन्त यसमा चाहिँ सेकेन्ड प्लस पोइन्ट चाहिँ यो छ गाइज है, 15 लिटर्सको हाम्रो फ्युल ट्याङ्क होइन। चाहिँ अर्को प्लस पोइन्ट चाहिँ के भन्नु आँटेको छु भने प्लस पोइन्ट नम्बर 3 चाहिँ है के हो भन्दाखेरि है ड्युक 250 200 चाहिँ सबले कुदाउनु सक्थेन, किन भन्दाखेरि चाहिँ गाइज है यसको सिट हाइट चाहिँ एकदमै ज्यादा थियो क्या, यसको सिट हाइट चाहिँ है, बाइकको हाइट चाहिँ। अन्त अहिले चाहिँ त्यसमा पनि हामीले है प्लस पोइन्ट पाएको छ है। पहिलाको ड्युक 250तिर चाहिँ 822 मिटर थियो भने है अहिले चाहिँ हाम्रो है 800 मिटर बनाएको छ, जो कि चाहिँ है इजिली हामीले भेट्न सक्छौँ यो बाइकमा चाहिँ, इजिली, एकदमै इजिली है गाइज है। यसमा बसेर दुइटा खुट्टा यसरी ढ्याप ढ्याप हुन्छ हो यसरी। अनि पहिला हाम्रो बाइकमा चाहिँ है हुन्थेन त्यस्तो, पुरा यस्तो हुन्थ्यो अलिकति होइन। त्यो प्लस पोइन्ट चाहिँ अर्को है, सबैजनालाई खुसीको खबर होइन, सबले कुदाउनु सक्नुहुन्छ है। पनि 5.1 हुनेले पनि है, अनि 5 हुनेले पनि कुदाउनु सक्नुहुन्छ है इजिली है। अन्त त्यसमा चाहिँ हाम्रो प्लस पोइन्ट है नम्बर 3 है। फोर्थ प्लस पोइन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ गाइज है हाम्रो यसको है डिस्प्ले है एकदमै दामी छ है पहिलाको हेरी चाहिँ है। अन्त प्लस चाहिँ अर्को के छ भने होइन स्विचहरू एकदमै दामी छ क्या, सुपर बाइकको फिल दिलाउँछ हेर्नु नि, यस्तो दामी छ है। अन्त मलाई अर्को कुरा चाहिँ रिस उठेको चाहिँ के भन्दाखेरि चाहिँ हामीले मोरी मोरी ड्युक 390 किने है जेनेरेसन 2मा है। हाम्रो बाइकमा चाहिँ त्यो फिचर छैन, यसमा छ है, जुन चाहिँ मलाई एकदमै रिस उठेको कुरा हाम्रो इमर्जेन्सी लाइट है, हजार्ड लाइट हेर्नु नि गाइज चाहिँ यसमा चारवटामै दामी देखिदिन्छ है, बलिदिन्छ है, हेर्नु नि यस्तो है। यो चाहिँ आफ्टर मार्केट लगाएको होइन, यो चाहिँ है विथ सोरुममै आउँछ है, ब्रान्डेड बाइकमै आउँछ भनौँ न। आफ्टर मार्केट चाहिँ होइन, हामीले चाहिँ आफ्टर मार्केट लगाउनुपर्छ है। त्यसपछि धेरै नै प्रब्लम आउँछ, कतिजनाको वायर काट्नुपर्छ, कति धेरै धेरै किसिमको आउँछ हेजार्ड लाइट है, त्यो गर्नुपर्छ है। यसमा चाहिँ त्यो चाहिँ गर्नु पर्दैन गाइज है, यसमा चाहिँ उयसमै आउँछ, बाइकमै आउँछ होइन। यस्तो दामी लाग्दिन्छ नि मलाई, यस्तो हाम्रोमा पनि दिनुपर्ने थियो है, त्यत्रो कस्ट लगाएर बाइक किनेपछि चाहिँ। हेर्नु नि यहाँनिर हो गाइज है, चट्ट लगाएर होइन। अन्त धेरै दामी छ क्या, यसमा फिचर्सहरू पनि छ है, यसमा क्विक सिस्टम पनि छ, एकदमै दामी छ क्या। अन्त यो चाहिँ तपाईँको है प्लस पोइन्ट 4 प्लस पोइन्ट है, धेरै प्लस पोइन्ट छ यसमा। 5 प्लस पोइन्ट चाहिँ के छ भन्दा यसमा है पहिलाभन्दा धेरै नै पावर इन्क्रिज भएको छ यो बाइकमा है। पहिलाको हाम्रो ड्युक 250 चाहिँ 30 न्युटन 9000 आरपिएममा आउँथ्यो भने अहिले चाहिँ हाम्रो है ड्युक 250 31 न्युटन 9250 आरपिएममा आउँछ। एकदमै दामी पावर दिन्छ है यसले पहिलाको भन्दाखेरि है, एकदमै साउन्ड बवाल छ यसको चाहिँ गाइज है। तपाईँहरूले एकचोटि कुदाइ हेर्नुहोस् होइन, साथीकै भए पनि मागेर कुदाइ हेर्नुहोस् है, एकदमै दामी फिल दिन्छ है। अनि तपाईँहरूलाई अगाडिको कुरा पनि भनिहालेँ है, सिट हाइटमा एकदम कम्फोर्टेबल छ। अन्त प्लस पोइन्ट चाहिँ अर्को के छ भन्दाखेरि हाम्रो होइन हाम्रो है 6 प्लस पोइन्ट चाहिँ यो है सस्पेन्सन है, डब्लुपी एपेक्सको सस्पेन्सन है, त्यो पनि टक्क लाएर ब्यानल स्टाइलमा दिएको छ है, एकदमै दामी देख्छ है। यसले पनि दामी लुक्स भनौँ न, क्याची लुक्स दिन्छ है, एकदमै सबैलाई मन परेको यो पनि हो गाइज है। यो गाइज चाहिँ हामीले हाम्रो 5वटा प्लस योसँग 6वटा प्लस पोइन्ट बताइसकेको छु। अब हामी चाहिँ टक्कसँगले है हाम्रो डिसएडभान्टेजपट्टि पनि जाउँ। सो रेडी गाइज है, डिसएडभान्टेज फर्स्ट चाहिँ के हो भन्दाखेरि गाइज है यसको चाहिँ मलाई होइन डिआरएल चाहिँ एकदमै ठिक लागेन है। किन भन्दाखेरि हाइवेमा पनि मैले कुदाउनु कुदाएको यो बाइक है, राति चाहिँ के हुन्छ भन्दाखेरि है अब पावर त छ यसमा होइन लाइटमा होइन, तर यो हुन्छ नि के हाइवेमा चाहिँ मतलब लामो हाइवे हुन्छ नि एकदमै यहाँदेखि टाढो देख्ने टाइपको हुन्छ नि, त्यो हाइवेमा चाहिँ एकदमै यसको है हेडलाइटले एकदमै काम गर्नु त्यति साह्रो काम गर्दैन, उज्यालो देख्दैन, स्पिड हुँदैन भनौँ न गाई चाहिँ सिधै यस्तो मात्रै जान्छ क्या, तर त्यति साह्रो राम्रो पनि हुँदैन है। तपाईँहरूलाई म देखाउँछु एकचोटि ल यसको हेडलाइट है, तपाईँहरूलाई यसको डिआरएल त एकदमै दामी नै छ है। हेर्नु नि यस्तो कम्ती छ क्या गाई चाहिँ, हाम्रो हेरी चाहिँ एकदमै कम्ती छ यसको। फर्स्ट मलाई डिसएडभान्टेज लागेको चाहिँ एकदमै कम्ती छ क्या यसको, देख्नुहुँदै होला तपाईँहरूले होइन, एकदमै कम्ती छ यसको हेडलाइटको बारेमा है। हिली एरियामा त चल्छ, तर अब हुन्छ नि हाम्रो हाइवेमा है, नेसनल हाइवेतिर चाहिँ अलिकति यसलाई साह्रै पर्छ है यसको फोकस है बेलुका चाहिँ लाइटले। त्यो हाम्रो फर्स्ट डिसएडभान्टेज चाहिँ यो भइहाल्यो। अन्त अर्को सेकेन्ड डिसएडभान्टेज चाहिँ हाम्रो के लाग्यो भन्दाखेरि मलाई चाहिँ है यसको है इन्जिन गार्डै छैन गाइज। हेर्नु नि अब तपाईँहरूले देख्नु सक्नुहुन्छ है इन्जिन गार्ड छैन यसमा है हो, मुनिनिर एकदमै इन्जिन गार्ड कम छ, कम छ होइन, छँदै छैन, यही मात्रै हो खालि है, अरू छैन, सिधा इन्जिनमा लाग्छ। म उतापट्टिबाट देखाउँछु ल तपाईँहरूलाई, उतापट्टिबाट देखाउँछु। हेर्नुहोस् न सिधा इन्जिन भेट्छ, देख्नुभयो यहाँनिर। यसमा चाहिँ मलाई मेन प्रब्लम लाग्यो है यसको है, किनभने हिली एरियामा चाहिँ है एकदमै हाम्रो बम्सहरूको हाइट एकदमै माथि माथि हुन्छ नि त, त्यही भएर चाहिँ है मलाई यसको चाहिँ डिसएडभान्टेज अलिकति लाग्यो, इन्जिन गार्ड छैन गाइज है। अन्त हाम्रो सेकेन्ड डिसएडभान्टेज चाहिँ मलाई त्यो लाग्यो। सो अर्को थर्ड डिसएडभान्टेजमा जुन अर्को थर्ड डिसएडभान्टेज चाहिँ के लाग्यो भने गाइज है हाम्रो यसमा हिटिङ चाहिँ डाइरेक्ट खुट्टामा पर्छ। किनभने नि गाइज है यहाँनिर जुन चाहिँ हाम्रो यहाँ मुनिको हुन्छ नि हिटिङ, यहाँ इन्जिन डाइरेक्ट यहाँ छैन, खुट्टा हाम्रो यहाँ पर्छ, यस्तो आउँछ नि त हाम्रो फिला चाहिँ यस्तो टाइपमा है, यस्तो टाइपमा आउँछ। त्यही भएर डाइरेक्ट है तपाईँहरूलाई है हाइवेमा त त्यति साह्रो आउँदैन, मतलब हुन्छ नि हाइवेमा त अब विन्डले गर्दाखेरि त्यो हिट पनि उडाएर लान्छ होइन। जब चाहिँ है यसको फ्लेम चल्नु थाल्छ है एकदमै मार्केट एरियामा, त्यतिखेर चाहिँ यस्तो चाहिँ यस्तो पोल्छ भने नि छेपारी गाइज है, यसको हिटिङ चाहिँ सिधै खुट्टामा लाग्छ। फोर्थ डिसएडभान्टेज चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ केटिएमले पहिलादेखि अलिकति सुधार्नु पर्ने चाहिँ हाम्रो है कोर्सनिङमा है, सिटमा है। सो राइडरको है सिट चाहिँ एकदमै पहिलाको भन्दा डेभलप गरेको छ यिनीहरूले होइन। अन्त अर्को कुरा चाहिँ है डिसएडभान्टेज चाहिँ हाम्रो मेन कुरा चाहिँ यसमा छ क्या गाइज, एकदमै यहाँनिर हेर्नु नि त्यस्तो खासै छैन क्या। फर्स्टको ठिकै छ होइन, सेकेन्डको चाहिँ यहाँनिर चाहिँ एकदमै डह्रो छ है हो। यो चाहिँ हामीले चाहिँ होइन यसलाई पनि अलिकति सुधार्नु पर्ने हुन्छ है केटिएमवालाले चाहिँ है। यो चाहिँ जुन चाहिँ पिलियन राइडर बस्छ नि त्यसको चाहिँ है एकदमै गाँडो मस्किन्छ यसमा है, टाढो राइडमा हिँड्न अलिकति मुस्किल हुन्छ। हुन त पहिलाभन्दा अलिकति राम्रै बनाएको छ, तर पनि यसमा अलिकति होइन अहिले पनि हेर्नु नि यहाँनिर हेर्नुहोस्, न्याप न्याम जान्छ होइन, यहाँनिर हेर्नु यस्तो हुन्छ ए हो। अन्त अलिकति यसलाई पनि सुधार्नु पर्ने छ। मलाई अर्को डिसएडभान्टेज चाहिँ फोर्थ डिसएडभान्टेज चाहिँ यही लाग्यो गाइज है। हाम्रो लास्ट फिफ्थ डिसएडभान्टेज चाहिँ के हो भन्दाखेरि चाहिँ गाइज है, तपाईँहरू सबैजनाले देख्नुभएको होला है ड्युक 250 जेनेरेसन 2 जेनेरेसन 1को है एकदमै मोड गार्ड चाहिँ यहाँनिर हुन्थ्यो नि क्या एकदमै होइन। यो पनि हुन्थ्यो तर यो चाहिँ हुन्थेन गाइज है, सिधै यो आएर यो त्यहाँबाट यहाँनिर मोड गार्ड अर्को हुन्थ्यो है। त्यो मोड गार्ड नहुनुको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ है ब्याक सिटमा चाहिँ रेनी सिजनमा चाहिँ नबसे पनि हुन्छ गाइज है, सबै हुन्छ नि यो टायरले चाहिँ सबै यहाँनिर एकदमै पुरै नुहाइदिन्छ क्या धार। मलाई चाहिँ अर्को डिसएडभान्टेज चाहिँ यो लाग्यो, किनभने यहाँनिर मोड गार्ड छैन, यसले त्यस्तो साह्रो थाम्दैन गाइज हो। अन्त अर्को डिसएडभान्टेज चाहिँ म प्लस यसमै भनिदिइहाल्छु होइन। अर्को डिसएडभान्टेज चाहिँ के छ भन्दाखेरि हाम्रो यहाँनिर है मिटरको एकदमै हेर्नु त यो लुक्स त राम्रो छ छनु चाहिँ होइन, तर जब चाहिँ होइन हामीले यसलाई अर्को मोडमा हाल्छौँ नि, जुन चाहिँ अहिले स्ट्रिट मोडमा छ होइन, अन्त जुन चाहिँ हामीले स्ट्रिट मोडदेखि अर्को मोडमा हाल्छौँ, तपाईँलाई म देखाउँछु है, रोड मोड भयो, street mode, track mode, track मोडतिर हालेपछि नि गाइज है, यी देख्नुभयो यो डिसएडभान्टेज मेन कुरा चाहिँ हाम्रो यी देख्नुभयो नि होइन। सो अब यसलाई क्लिन गर्नुको लागि चाहिँ ए ब्याक जानुपर्छ, ए हो हेर्नुहोस् है। अब म यसलाई के गर्छु भने फेरि म यसमा जान्छु, राइट यसमा जान्छु, यसमा जान्छु, ट्र्याक मोड होइन, स्ट्रिट ट्र्याक मोडमा होइन, रोड मोडमा आउँछु। ए देख्नुभयो फेरि क्लियर भयो, अघि भिरभिर भिरभिर हुँदै थियो नि। सो त्यही गाइज चाहिँ यसमा चाहिँ यति चाहिँ है प्लस डिसएडभान्टेज छ है, एडभान्टेज छ होइन। तपाईँहरूलाई होइन यो बाइकको बारेमा चाहिँ जति मैले जान्दछु है तपाईँहरूलाई भनिदिएको छु होइन। तपाईँहरूलाई के कसो लाग्छ है कमेन्ट गरिदिनुहोस्, अझै के के सोध्नु मन छ भने सोध्नुहोस्, कमेन्ट गर्नुहोस् होइन। म जति सक्दो भन्ने कोसिस गर्छु है। दामी प्रकारमा म तपाईँहरूलाई जति सक्दो मैले बुझेको छु तपाईँहरूलाई पनि बुझाइदिएको छु है। यो लोकेसनमा आएर है तपाईँहरूलाई यो मेरो है इन्फर्मेटिभ भिडियो मन पऱ्यो भन्ने आशा गर्दछु है। त्यसैले है अब पानी अघि एकछिन आएर फेरि रोक्यो, फेरि अहिले पनि रोकिरहेछ है। एकदमै मौसम दामी भइरहेछ तर गरम फिल भइरहेछ होइन। तपाईँहरूलाई होइन यो भिडियो के कसो लाग्छ है कमेन्ट गरिदिनुहोस्। अनि आजको लागि है यो इन्फर्मेसन भिडियो है डिसएडभान्टेज एडभान्टेजको भिडियो चाहिँ यहाँनिर व्यवस्था हुन्छ है। होप हजुरहरूलाई यो भिडियो कतैबाट मन पऱ्यो भने प्लिज लाइक गरेर जानुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि धेरै माया दिनुहोस्। अनि लास्ट कुरा पछ्याउनु नबिर्सिनु होला गाइस। बाई।